धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। आज नेपालबाट यो विदेशी भूमिमा आएर लघुकथा वाचन गराउनु भनेको लघुकथाको विकासमा एउटा क्रान्ति जस्तो चाहिँ मैले महसुस गरेको छु र यस्ता धेरै क्रान्तिहरू हाम्रो ममता मित्तलज्यूको नेतृत्वमा भइरहेको छ। यसलाई पनि म एउटा क्रान्ति नै ठान्छु विदेशी भूमिमा। यो अवसरमा म एउटा लघुकथा वाचन गर्न गइरहेको छु। लघुकथाको शीर्षक छ सिन्दुर। भिडबाट एकजना अधवैँसे महिलाले भनिन्, अब शिला नानी तिम्रो चुरा फुटाउनुपर्छ। शिलाले हेरी उनी चुरा फोड्न कसाई जस्तै ढुङ्गा लिएर उभिएकी थिइन्। अर्की नातेदारले एक गिलास पानी बोकेकी थिइन्। उनले भनिन्, नानी उठ, जे हुनु भइगयो, अब यो सिन्दुरको कुनै काम छैन, यसलाई म धोइदिन्छु। अर्कोतिर फुपू सासू उभिएकी थिइन्। उनले भनिन्, शिला त्यो रातो साडी खोलेर यो सेतो साडी लगाऊ। उनले सेतो साडी अगाडि बढाइन्। शिला त्यसै त बेहोस जस्ती थिए। यस्ता कुराले उसको दिमाग झन् उडाइदियो। उसलाई लाग्यो अगाडि जन्मजात शत्रु उभिएका छन्। अनि भने, दिदी यो तपाईँहरू के भन्दै हुनुहुन्छ, मैले त केही बुझ्नै सकिनँ। फुपू सासूले भनिन्, हो शिला, अब तिमीले सिन्दुर चुरा रातो साडी लाउनु हुँदैन, सबै खोलेर फालिदेऊ। सुनेर शिला मानव जड भई उसले चिच्याएर भने, किन दिदी, किन? किनकि तिमी विधवा भयो अब। उसले झन् साह्रो कराएर भनिन्, विधवा? मानव उसको दिमागमा कसैले हतौडा बजारिदिएको छ। दिमाग शून्य भयो। एकछिन अचल भई एकछिनपछि होसमा आई अनि सिंहनी जस्तै गर्जेर भने, पति सम्झनाको लागि न त म सिन्दुर हटाउँछु न त रातो साडी। धन्यवाद।